घर छोड्न बाध्य बनाएका थिए। आखिर भुन्टीले घर छोडेर हिँड्दा समेत भुन्टीलाई खोजी खोजी भए पनि भुन्टी र भूपेन्द्रको डिभोर्स गराउनको लागि भुन्टीलाई खोजी हिँडिरहेका थिए। आखिर त्यही क्रममा भद्रले भुन्टीलाई उपचार गराएर लिएर आउँदै गरेका थिए। हात समाएर आउँदै गर्दा भिडियो बनाएर जेरी र श्रेयाले राखेका थिए र भुन्टीलाई त्यहाँबाट घरमा फर्काएर लिएर आउँछन्। तिम्रो श्रीमान तिमी बिना बाँच्न सक्दैन अरे, तिम्रो श्रीमानले जसरी भए पनि मलाई भुन्टी चाहियो भनेर बोलाएको छ, त्यसैले घर जानुपर्छ भनेर फललाई फकाइ गरेर लिएर आए। तर आखिर भुन्टीलाई घरमा ल्याइसकिसकेपछि भुन्टीलाई बाँधेर यातना दिएर आखिर न्यायाधीशलाई बोलाएर डिभोर्स पेपरमा साइन गराउन खोजिरहेका थिए। तर न्यायाधीशले पनि भुन्टीको कुरा सुनेर म डिभोर्स पेपरमा साइन गर्न गर्दिनँ र मेरो श्रीमानलाई म डिभोर्स दिन सक्दिनँ भनेर भुन्टीले भनिसकेपछि तपाईँहरूको जबरजस्तीका कारण जबरजस्तीले म डिभोर्स गर्नेवाला छुइनँ भनेर भुन्टीले भनिसकेपछि न्यायाधीशले पनि म यो काम गर्न सक्दिनँ, उहाँको इच्छा विपरीत मैले यो साइन गराउन मिल्दैन भनेर भनिसकेपछि न्यायाधीश पनि घर जान्छन्। आखिर त्यहाँबाट भुन्टी हराउँछिन्। हराइसकिसकेपछि त्यही क्रममा श्रेया र जेरीले सोचिरहेका हुन्छन्, अब भुन्टी हरायो, अब भुवन आइसकिसकेपछि हामीले के भन्ने त भनेर सोचिरहेका हुन्छन्, कुरा गरिरहेका हुन्छन्। त्यही क्रममा भुवन आइसकिसकेपछि श्रेया तिमीहरू के कुरा गरिरहेका छौ, मैले सबै सुनिसकेको छु भनेर भनिसकेपछि आखिर श्रेया र जेरी भने अब के गर्ने कसो गर्ने, अब पक्कै पनि यो सबै कुराहरू सोधपुछ गरेर भूपेन्द्रलाई समेत सोधेर अब के गर्छन् होला त, हामीलाई पक्कै पनि अब भुवनले मलाई नराम्रो गाली नै गर्छ, त्यतिकै मलाई नराम्रो व्यवहार गरिरहेकै थिए भनेर श्रेयाले सोचिरहेकी हुन्छन्। आखिर भुन्टीले त्यहाँबाट घर छोडिसकेपछि भुन्टी कहाँ जान्छन् कता जान्छन् अतो पतो हुँदैन। उता टोक्लेलाई भने भद्रले भनिरहेका हुन्छन्, तपाईँको बहिनीको त्यस्तो हालत थियो, मैले उपचार गराएर मैले ल्याउँदै गर्दा उसको जेठानी दिदी श्रेया र जेरी भन्ने केटीले त्यहाँबाट लिएर गएका थिए, अब घरमा छ या छैन त्यो तपाईँले भुन्टीको घरमा गएर सोधपुछ गर्नुहोला र भनिसकेपछि टोक्ले त्यहाँबाट जान्छन्। अब बहिनीलाई धेरै त्यस्तो पापी अपराधीहरूको घरमा र पापी अपराधी मेरो ज्वाइँले पहिलादेखि मेरो बहिनीलाई यातना र दुःख दिइरहेका थिए, घर परिवार समेतले नराम्रो व्यवहार गरिरहेका थिए। म जसरी भए पनि मेरो बहिनीको घरमा जानुपर्छ र मेरो बहिनी कहाँ छिन् कता छिन् भनेर मैले सोधपुछ गर्नै पर्छ भनेर त्यहाँबाट टोक्ले गएपछि सोधपुछ गरिरहेका हुन्छन्। श्रेया र जेरीले भने तिम्रो बहिनी त्यस्तो तिमीहरूले कस्तो व्यवहार सिकायो र बानी व्यवहार सिकायो, तिमीहरूले राम्रो संस्कार नसिकाइसकेपछि यो घर छोडेर हिँडेकी छ, अर्कै नाठो लिएर हिँडेको छ भनेर यो भिडियो हेर न तिम्रो बहिनीको हरकत भनेर देखाइसकिसकेपछि टोक्लेले सबै कुराहरू थाहा पाइसकेका थिए। मेरो बहिनीले यो हरकत गर्नै सक्दैन, मेरो बहिनी बाटोमा बेहोस अवस्थामा ढलेको थियो र त्यो केटाले मेरो बहिनीलाई उपचार गरेर ल्याउँदै थियो। त्यही क्रममा तिमीहरूले भेटेर तिमीहरूले भिडियो बनाउँदैमा मेरो बहिनी गलत छ भन्ने होइन, गलत छ भन्ने म सोच्नै सक्दिनँ र मेरो बहिनीले गर्नै सक्दैन भनेर भनिसकेपछि श्रेया र जेरी अब के गर्ने कसो गर्ने भनेर मनमा धुधार भइरहेको हुन्छ। आखिर त्यहाँबाट भुवन र टोक्ले भुन्टीलाई खोज्न जान्छन्। आखिर भुन्टी भने एकान्त समुद्रको किनारमा गएर बसिरहेकी हुन्छन्। आखिर भुन्टी अब के गर्ने कसो गर्ने कहाँ जाने कता जाने, मेरो दाजु भाउजूहरू पनि मसँग रिसाउनु भएको छ, त्यस्तो पापी अपराधीहरूको घरमा फर्केर नजाऊ भन्नुभएको थियो, म जबरजस्ती फर्केर गएँ, अहिले मैले यस्तो दुःख भोग्नु परेको छ, दुःख कष्ट र यातनाहरू भोग्नु परेको छ भन्दै भुन्टीले धेरै कुराहरू मनमा सोचिरहेकी हुन्छन्, बसिरहेकी हुन्छन्। उता भूमिका भने आफ्नो श्रीमानसँग माइत आउने क्रममा एक दिनभन्दा धेरै बस्नु मिल्दैन र यहाँ घरमा काम गर्ने मान्छे छैन भन्दै आफ्नो सासू र जेठानी दिदी जेठी सासूले भनिरहेका हुन्छन्। आखिर भूमिकाले पनि हुन्छ हामी फर्किहाल्छौँ भनेर भनिसकेपछि त्यहाँबाट दुईजना श्रीमान श्रीमती आफ्नो घरतर्फ लाग्छन्। जाँदा जाँदै बाटोमा आखिर भूमिकाको बोयफ्रेन्ड, पहिलाको बोयफ्रेन्डले बाटोमा भेटिसकेपछि राम्रो हेरिरहेको ती भूमिकाको श्रीमानले देखिसकेपछि त्यो केटा को हो, तिमीलाई राम्रोसँग हेरिरहेको त्यो को हो भनेर सोध्छन्। तर भूमिकाले कुरा लुकाउँछिन्, त्यो हाम्रो गाउँको मान्छे हो भनेर भनिरहेकी हुन्छन्। त्यो को हो, मलाई सत्य साँचो कुरा भन् भनेर सोधिरहेका हुन्छन्। र आखिर भुन्टी पनि उता हराइरहेको हुन्छ। टोक्ले र भुवनलाई तनाव भइरहेको हुन्छ। भुन्टीलाई खोज्दै हिँडिरहेका हुन्छन्। भुन्टी भने उता एकान्त ठाउँ समुद्रको किनारमा बसिरहेकै बेला भुन्टीलाई आफन्त दिदी त्यहाँ आइसकिसकेपछि भुन्टी भनेर बोलाइसकेपछि भुन्टीले आफ्नो दिदीलाई अँगालो मारेर आफ्नो दुःख कष्टहरू, मनका वेदनाहरू पोखिरहेकी हुन्छन्। आखिर भुन्टीले धेरै दुःख यातनाहरू भोगिरहेको कुराहरू सबै दिदीलाई सुनाउँछिन्। आफ्नो मनका पीडाहरू, मैले यसरी घर छोडेर हिँडेकी हुँ दिदी भनेर भनिसकेपछि अब दिदीले के आफ्नो माइतीहरूसँग सम्पर्क गर्छन् होला त र भुन्टीलाई के जिम्मा लगाइदिन्छन् होला कि के गर्छन् होला त? दर्शकबिन, पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउने नै।